कार्यकाल 4 वर्षको अवधिमा मलाई सफलै जस्तो लाग्छ, किनभने जुन आफूले मैले चुनावी दौरानमा जाँदाखेरि मैले बोलेको कुराहरू सब अहिले अब करिब करिब पुरा गरेको अनुभूतिहरू मलाई भइरहेछ। जुन मैले बोलेको थिएँ चुनावी मैदानमा जाँदा।
सफलै ठान्नुहुन्छ। म के के भयो भनेर क्रमशः एकछिनमा आउँछु। कार्यकाल भित्रको चुनौतीको कुरा अलिकति गरौँ सुरुमा, मलाई त्यो लाग्यो तपाईँको यो 4 वर्ष कार्यकालभित्र चुनौती के कस्ता आए, कसरी पार लाउनु भयो?
चुनौतीहरू त धेरै आए। चुनौती नभएसम्म फेरि अब त्यो सफल हुँदैन। चुनौती भन्नु नै एउटा त्यो अब के भन्नु खै, अब त्यसलाई सफल कोसी ढुङ्गा त्यो चुनौती नभएसम्म मान्छे त्यो हुँदैन। जबसम्म त्यो म चुनौती भन्छु कि जबसम्म माथि सिरानमा, खोलाको सिरानमा त्यो मुहानमा ढुङ्गा चप्लेटी ढुङ्गा हुन्छ भने त्यसलाई ठोक्दै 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 लैसकेपछि पुछारसम्म पुग्दाखेरि त्यो लोहोरो बन्छ। लोहोरो बनिसकेपछि त्यसले अब काम गर्छ। घनले हिर्काउँदै पनि फुट्दैन, हमरले हिर्काउँदै फुट्दैन। त्यो लोहोरो बनिसकेपछि त्यो एकदम महत्त्वपूर्ण चिज।
यो 4 वर्षमा जस्तो तपाईँको कार्यकाल लोहोरो बन्ने चरणमा छ, होइन?